दर्शकवृन्द, आज चर्चा साहित्यको, जसको आयोजक स्वयं भेरी साहित्य समाज केन्द्रीय समिति रहेको छ, जसको लोकार्पण भाषा तथा समालोचना विभागद्वारा गरिएको थियो र उक्त साहित्यिक कार्यक्रममा दृष्टिबिम्ब समालोचन सङ्ग्रहको विमोचन तथा समालोचना एवं थारू साहित्य एवं अन्य समालोचना साम्य दर्शन समालोचना र इन्दु कविता सङ्ग्रहको परिचर्चा कार्यक्रम गरिएको थियो। हामी त्यसैको झलक हेरौँ, दृश्य हेरौँ र केही मनमा भावहरू छन् भने त्यसलाई कमेन्ट मार्फत व्यक्त गरौँ। धन्यवाद।
लागि हार्दिक अनुरोध गर्दछु। बर्दिया जिल्ला शाखाकी उपाध्यक्ष लक्ष्मी बस्यातज्यू आउनुभएको छ। म उहाँलाई पनि यथास्थानमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। नरेन्द्र बहादुर सुनारज्यू वरिष्ठ व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
फैलिएका मेचीमा।
मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, त्यसै गरी आजको यस कृति विमोचन तथा समालोचना कार्यक्रमका कृतिकारज्यूहरू एवं समालोचकज्यूहरू र नेपाली भाषा साहित्यलाई माया गरी हामीहरूको निमन्त्रणालाई स्वीकार गरी यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म भेरी साहित्य समाज केन्द्रीय समिति भाषा तथा समालोचना विभागको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। भेरी साहित्य समाज केन्द्रीय समितिले स्थापनाकालदेखि नै नेपाली भाषा, साहित्य, संस्कृति र यसको वाङ्मयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ, महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ र यस कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नको निमित्त यसभित्र विभिन्न उपसमितिहरू गठन गरिएको छ र उपसमितिहरूले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै आइरहनु भएको छ। त्यसैको निरन्तरताको लागि को रूपमा आज भाषा तथा समालोचना विभागले चारजना कृतिकारहरूका, स्रष्टाहरूका सिर्जनाहरूमा चर्चा, परिचर्चा र समीक्षा गर्ने कार्यक्रम रहेको छ भने एउटा कृतिमाथि विमोचन र समालोचनाको कार्यक्रम रहेको छ। मुख्य उद्देश्य भनेको स्रष्टाहरूलाई अगाडि
सङ्ग्रहको सार्वजनिक गर्ने कार्यक्रममा छौँ र उक्त समालोचना कृतिलाई लोकार्पण गरिदिन यस समारोहका प्रमुख अतिथिज्यू तथा अन्य अतिथि विशिष्ट अतिथिगणहरूलाई म हार्दिक अनुरोध गर्दछु।
जङ जङ जङ।
दृष्टिबिम्ब समालोचना सङ्ग्रहको परिचर्चा कार्यक्रम परिचर्चा गरिदिन म समालोचक लेखप्रसाद प्याकुरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीले
सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा स्वीकार्नुहोस् हार्दिक नमन। समय सीमा बाँधिसकिएको छ, निर्धारण भइसकेको छ। अधिकतम 15 मिनटमा म आफ्ना विचारहरू सक्ने गरी आफ्ना विचारहरू अगाडि बढाउनका लागि यो हल समक्ष अनुमति चाहन्छु। भर्खर मात्र विमोचन भएको छ, पर्दा उगारिएको छ आदरणीय व्यक्तित्व मीना बरालको दृष्टिबिम्ब। यसर्थ समालोचना सङ्ग्रह दृष्टिबिम्ब लिएर आउनुहुने आदरणीय व्यक्तित्व मीना बराललाई हार्दिक बधाई र आगामी दिनहरूमा पनि यो समालोचना पहिलो र अन्तिम समालोचना सङ्ग्रह पहिलो र अन्तिम बन्दैन, यो जेठो समालोचना बन्ने अवसर यद्यपि प्राप्त गर्छ। यसर्थ म्याडमका आगामी दिनहरूमा यस्तै प्रकृतिका अन्य सङ्ग्रहहरू पनि प्राप्त हुन् भन्ने शुभेच्छा प्रकट गर्दछु। भन्दै गर्दा सुरुमा कोट्याउन मन लाग्यो, मीना बराल यसअघि हामीसँग स्रष्टा मीना बरालका रूपमा हुनुहुन्थ्यो।
आज मिना बराल द्रष्टा मिना बरालका रूपमा हामी माझ उपस्थित भइसक्नु भएको छ यो समालोचना सङ्ग्रह सँगसँगै। यसर्थ पनि मिना बरालज्यू, द्रष्टा मिना बरालज्यूलाई फेरि पनि बधाई ज्ञापन गरेँ। यो मिना बरालद्वारा लिखित यो दृष्टिबिम्ब भित्र छिचोल्नुभन्दा, भित्र प्रवेश गर्नुभन्दा अगाडि अलिकति मैले ऐतिहासिक पाटोलाई केलाउनका लागि यहाँहरूमाझ अनुमति चाहेँ। 2023 सालमा बाँकेको एउटा ऐतिहासिक पहल सुरु भयो, जतिखेर स्यामन्तक मणि राणाले पहिलो कृति बाँकेलाई दिनुभएको थियो। 2023देखि 2082 सालसम्म आइपुग्दाखेरि झन्डै 6 दशक समयावधि पार भइसकेछ। यद्यपि बाँकेले समालोचनाको क्षेत्रमा खडेरीको सामना गर्नु पर्यो। यसर्थ पनि यो 60 वर्षको समयमा आइसल्यान्डको सर्प बनिसकेको समालोचनालाई यहाँसम्म र हामीमाझ आज जुन किसिमले म्याडमले प्रस्तुत गर्नुभएको छ, यसका लागि म्याडमलाई मैले धेरै धेरै धन्यवाद। म किन पनि म्याडमलाई धन्यवाद भन्छु भने म बाँकेका नारी स्रष्टाहरूको कृतिका पक्षमा समालोचना सङ्ग्रह निकालिसकेको र अब केही दिनभित्रैमा बाँकेमा पनि लोकार्पण गर्ने जमर्को गर्दैछु। सायद यो कृति मैले 6 महिना अगाडि पाएको भए बाँकेलाई त्यो अन्याय हुन दिने थिइनँ। बाँकेमा पनि दिग्गज व्यक्तित्वहरू छन् जसले समालोचना लेख्ने क्षमता राख्छन्, त्यो चिज मैले मेरो कृतिबाट दिन सक्ने थिएँ। यद्यपि आगामी दिनहरूमा फेरि एउटा अनुसन्धान गर्नुपर्छ भन्ने बाटो चाहिँ म्याडमले उघारिदिनु भएको छ। यसका लागि पनि म्याडमलाई धेरै धेरै धन्यवाद। म केही विषयवस्तु जुन यो दृष्टिबिम्ब समालोचना सङ्ग्रहभित्र मैले सोध्दै गर्दा पाएका विषयवस्तुमा केन्द्रित भएँ। यस कृतिभित्र 17वटा विषयवस्तुमा आधारित समालोचना परेका रहेछन्, जसमध्ये 5वटा कवितालाई म्याडमले 5वटा कविता सङ्ग्रहको समीक्षा गर्नुभएको छ, 5वटा कथा सङ्ग्रह, 3वटा मुक्तक सङ्ग्रह, एउटा गजल सङ्ग्रह, एउटा महाकाव्य, एउटा निबन्ध र एउटा उपन्यास गरेर 17वटा कृतिहरूलाई म्याडमले आफ्नो कोणबाट यहाँ समीक्षा गर्नुभएको छ। यसो भन्दै गर्दा कविता र कथामाथि धेरै न्याय भएको छ, खण्डकाव्य अझै पनि समेटिएको छैन। म्याडमले आगामी दिनहरूमा यसमा विशेष पहल गर्नुहुन्छ भन्ने मैले बुझेको छु। त्यसै गरी यो कृतिको लमाइगत हिसाबले मैले यसमा भएका समग्र विषयवस्तुलाई हेरेँ, जहाँ 6 पृष्ठ वर्तमान बिजाउँदा माथि गरिएको समीक्षाले समेटेको छ। यो सबैभन्दा छोटो समीक्षा हो, समालोचना हो भने लिम्पियाधुरा जसले 18 पृष्ठ खर्चिएको छ, यो सबैभन्दा लामो समीक्षा बन्न पुगेको छ। एउटा संयोगको बाटो मलाई फुटाउन मन लाग्यो। यो कृतिमा परेको सबैभन्दा छोटो समीक्षा र यो कृतिमा परेको सबैभन्दा लामो समीक्षा दुवै समीक्षित कृतिहरू एउटै संस्थाबाट प्रकाशन भएका थिए, एकै दिन विमोचन भएका थिए र एकै दिन समीक्षित भएका थिए। यसर्थ एउटा संयोग यहाँनिर पनि बनेको मैले बुझेको छु। लगायतका कृतिहरूको पनि समीक्षा परेको छ। यसर्थ तिनवटै भाषा, जुन भाषा नेपालगञ्जको मुटु बनेर रहेको छ, यी तिनै भाषामाथि म्याडमले न्याय गर्नुभएको छ भन्ने मैले बुझेको छु। यही सन्दर्भमा हेर्दा यहाँ प्रेम प्रकाश मल्ल मधुकरको पुस्ता पनि अटाएको छ र बोल्दै गरेको यो व्यक्तित्व तपाईँहरूमा छु म पुष्कर रिजाल लगायतको पुस्ता पनि अटाएको छ। कृतिहरूमा काहीँ न काहीँ त थियो होला नि त। ती कमजोरीहरूलाई अलि सुझावका तरिकाले, तौर तरिकाले काहीँ न काहीँ उल्लेख गरिदिएको भए कृतिकारहरूलाई भोलि बिहान अझ खारिएर आउन सजिलो हुन्थ्यो कि, र समालोचनाको जुन शब्द छ सम प्लस आलोचना, त्यसमा पनि न्याय हुन्थ्यो भन्ने मैले बुझेको छु। त्यसैले आगामी दिनहरूमा यस्ता समालोचना सङ्ग्रह आउँदै गर्दा पक्कै पनि केही न केही कमी कमजोरीहरू पनि र सुधार गर्नुपर्ने केही कुराहरू पनि हामीले पढ्न पाउँछौँ आदरणीय व्यक्तित्वबाट भन्ने मैले बुझेको छु। अर्को।
यस भेरी साहित्य समाज केन्द्रीय समिति भाषा तथा समालोचना विभाग आज हाम्रो कृति विमोचन तथा समालोचना कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्च आसीन अतिथिज्यूहरू र सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूमा हार्दिक नमन। र अहिले पहिलो कृति, वास्तवमा यहाँ हामी चारजना कृतिकार छौँ। उहाँहरूको कृति पहिले प्रकाशित भइसकेको थियो। नवीन कृति आज मेरो नै थियो, दृष्टिबिम्ब समालोचना सङ्ग्रह। बाँकेका प्रतिनिधि समालोचना भनेको छु। समालोचकज्यूले अघि नै समालोचनामाथिको समालोचना गर्ने समालोचक लेखप्रसाद प्याकुरेलज्यूले भनिसक्नुभयो, यो प्रतिनिधि रूपमा आएको छ। सकेसम्म विधालाई पनि समेट्ने कोसिस गरेको थिएँ। र यो अब दृष्टिबिम्ब इतिहास पनि लेख सरले अलिकति कोट्याइदिइसक्नु भएको छ। वास्तवमा यो लेख्नलाई मैले धेरै अगाडिदेखि लेखेका, समीक्षा गरेका, समालोचना गरेका कृतिहरूको एउटा परिमार्जित परिष्कृत रूपमा एउटा एकै ठाउँमा सङ्गठन गरेर ल्याउने जमर्को गरेको हो। यो धेरै समयदेखि प्रेसमा थियो, लगभग 8-9 महिना 10 महिनाभन्दा बेसी बसिसकेको थियो प्रेसमा। यसमा राष्ट्रिय स्तरका समालोचकहरूको पनि मैले थुप्रै पत्र पत्रिकाहरूमा, मुखपत्रहरूमा मैले समालोचना गरेर प्रकाशित गरेको समालोचनाहरू थियो। त्यसमा पनि सल्लाह के आयो भन्दा मैले यसमा समेटिसकेको थिएँ। सल्लाह घर परिवारबाट के आयो, फेरि पनि म छोराहरूको कुरा गर्छु। वास्तवमा आफ्ना सन्तान सबैका लागि प्रिय हुन्छन्, तर मेरा लागि अझै समाजका लागि पनि प्रिय हुने खालका सन्तान छन्। उनीहरूबाट के सुझाव आयो भन्दाखेरि विशेष गरेर जेठो छोराबाट यो सुझाव आयो। उसले के भन्यो भनेदेखि मम्मी हजुरले राष्ट्रिय स्तर र बाँकेकालाई एकै ठाउँमा नसमेटिछो, हजुर बाँकेमा बस्ने भएको हुनाले बाँकेकै समालोचक कृतिहरूको समालोचना गरिछो भनेर सुझाव दियो। हामीले लगभग लगभग हाली पनि सकेका थियौँ, अझै 8-10 वटा समालोचना बाहिर छन् राष्ट्रिय स्तरका। र त्यसपछि अब एक दुईवटा समालोचना मैले पहिले गरिसकेका थिएन। कतिपय यो चाहिँ कृतिकारहरूले दिनुभएका समालोचना गर्न मलाई जिम्मेवारी दिनुभएको, नेपाली भाषा साहित्यको विद्यार्थी एउटा प्राध्यापक भएको नाताले मलाई विश्वास गरेर जसले दिनुभयो उहाँहरूका कृतिहरू यसमा परेका छन्। त्यो बाहेक जब मैले बाँके विशेष बनाउने कोसिस गरेँ त्यतिखेर भइसकेपछि अब मैले नेपालगञ्जमा उर्दू र अवधि साहित्यलाई मैले छोड्नु हुँदैन भनेर यसमा अझ अब थारू साहित्य छुटेको छ। उर्दू र अवधि साहित्यलाई छोड्नु हुँदैन, किनभने त्यो एउटा बाँकेको पहिचान हो, सद्भावको सहर बाँकेको एउटा पहिचान हो भनेर मैले धेरै उर्दूका शब्दहरू नजान्दा नजान्दै पनि मैले हरि सरसँग धेरै सल्लाह लिएको छु, शोक साहबसँग भेटेको छु। त्यसै गरी आज हाम्रो आउनु भएन सारिक रब्बानीजीसँग, उहाँसँग पनि मैले सोधेका छु केही शब्दकोशहरू हेरेँ। मलाई अलिकति उर्दूकोमा चाहिँ अलिकति समस्या, किनभने धेरै शब्दहरू म त्यति ज्ञात थिइनँ। र मैले अब्दुल लतिफ बाँकेको अब्दुल लतिफ शोक साहबलाई मैले छोडेँ भने एउटा पाटो छुट्छ भनेर मैले समेट्ने कोसिस गरेँ। त्यसैपछि अब अवधिलाई पनि छोड्नु भएन, सच्चिदानन्द चौबेजीको के गरौँ त भन्दाखेरि तुलनात्मक अध्ययन समीक्षा चाहिँ समालोचना मैले जमर्को गरेँ। त्यो एउटा नयाँ भनौँ न, अहिलेसम्म हामी बाँकेमा कृति समीक्षा, कृति समीक्षा मात्रै गर्छौँ, तुलनात्मक समीक्षा अर्थात् समालोचना हामीले गरेका छैनौँ। त्यो भएर त्यो एउटा नयाँ एउटा भानुभक्तीय रामायण र अवधि रामायणमा के कति कुराहरू चाहिँ मिल्दाजुल्दा छन् या के कति बेसी छ कम छ, त्यो मैले यो कृतिमा अब मैले अहिले यहाँ वर्णन गरिनँ, मलाई 5 मिनट समय दिनुभएको छ। मैले यसमा सकेसम्म न्याय हुने किसिमले नै त्यसलाई अलि अध्ययन गरेर नै मैले समालोचना गरेको छु। त्यसपछि सनेत दाई नेपालगञ्जको मुटु हुनुहुन्छ, उहाँलाई छोड्ने कुरा आएन र विगत धेरै वर्षदेखि लक्ष्मणियाको गौना पढाउँदै पनि आएको थिएँ र मैले त्यसमा आञ्चलिकता नै खोजेँ। इन्द्रबहादुर भण्डारीजी हुनुहुन्छ, उहाँको पनि मैले आञ्चलिकता, मैले उहाँको चाहिँ समीक्षा नै पहिले गरिसकेको थिएँ। त्यसै गरी अब सकेसम्म यसमा चाहिँ मैले पहिले गरिसकेका समीक्षाहरू र उहाँहरू दुईजना विशेष गरेर अब्दुल लतिफ शोकज्यू र सच्चिदानन्द चौबेज्यूलाई उहाँलाई समेट्ने कोसिस गरेँ। यसमा गजलकार खगेन्द्र गिरी कोपिलाज्यूलाई त छोड्नै भएन, सरले मलाई पहिले नै दिनुभएको थियो र उहाँको पछिल्लो गजल सङ्ग्रह कालध्वनिलाई समेट्ने कोसिस गरेँ यसमा। र लेख सरले यसमा धेरै कुरा भनिसक्नु भएको छ। अब केही पक्ष समालोचना भनिसकेपछि एकदम सही, म पनि उहाँ सँगसँगै साथमै छु, समालोचना पनि पढाउँछु पनि होइन, विभिन्न साहित्यिक पनि पढाउँछु। वास्तवमा समालोचकको धर्म तटस्थ समालोचना गर्नुपर्छ, सीमारेखामा बसेर समालोचना गर्नुपर्छ, समालोचना समान किसिमले गुण र दोषलाई छुट्याउने कोसिस गर्नुपर्छ। लिखित दस्तावेज भएका कारणले सुझावकै रूपमा त आएन यसमा, तर भाषामा कहीँ कहीँ आएर भाषा शैली भन्ने ठाउँमा कतै परेको होला, कतिपय ठाउँमा नपरेको होला। उहाँले सुझाव दिनुभयो, एउटा नेपालगञ्जको जल्दो बल्दो समालोचक हुनुहुन्छ र उहाँले सुझाव दिनुभएको छ। कतिपय कुराहरू छुट्या छन्, कतिपय कुराहरू यो पृष्ठ सङ्ख्या स्रोत खुलाउँदाखेरि चाहिँ मैले करेक्सन गर्दा पनि त्यो हेरेर हालेको थिएँ। सरले अघि नै स्वीकारिसक्नुभयो, यो सम्पादन गर्दाखेरि त्यो छुटेका अवस्था छन्। अब कतिपय भाषिक कुराहरू गर्दा गर्दै पनि छुटेको अवस्था छ, यसलाई म शिरोधार्य गर्दछु। अवश्य पनि मेरा राष्ट्रिय स्तरका समालोचनाहरू, साहित्यकारहरूका समालोचना गरेका 8-10 वटा समालोचनाहरू बाँकी नै छन्। फेरि पनि अर्को कृति निकाल्दाखेरि अवश्य पनि यी सुझावहरूलाई मनन गर्नेछु। समालोचक गरिदिनुहुने, समालोचनामाथि समालोचक गरिदिनुहुने आजका मेरा समालोचक।